मेरो कान्छा बाबुले 22 वटा झाँक्री मान्छे मौनी हुने ठ्याक्कै मेरो आँखाले देख्ने 22 वटा ट्याम्म 22 वटा स्वास्नी
बिहे गरेका 22वटा एउटै घरमा राख्थे?
ल्यायो जान्छन्, ल्यायो जान्छन्,
ए, एउटा ल्यायो अर्को गइसकेको हुन्छ।
ल्यायो जान्ने
तपाईँको कान्छा बा त त्यसो भए त झिल्के हुनुहुँदो रहेछ है।
हुने भयो नि, तर पाप पाप हुने सर।
आज हामी तपाईँलाई 92 वर्षीय एकजना बुबा धनबहादुर सिरपालीसँग कुराकानी गरेर यो भिडियो सामग्री प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
यो ऊ बेलाको त धन्यले सेतो लुगा हल्लाउँथ्यो धारामा, कि केटीहरूले रातो कर्बो यो धारामा हल्लाउँथे, त्यहाँबाट बेलुका भेट हुन्थ्यो।
त्यस्तो हुन्थ्यो। ओहो, तपाईँ चाहिँ सेतो कपडा हल्लाउनु पर्नुहुन्थ्यो।
हेर
झाँक्री पनि हो क्या, झाँक्री। ए, अनि कताका हुन्थ्यो त नि त्यो रातो कपडा हल्लाउने तरुनीहरू चाहिँ?
अलि टाढो हिँड्ने जाने, आगो सीता बालेर जाने हो।
भैँसमा कस्तो हुनुहुन्थ्यो झन्?
त्यो त खतरा थियो नि, गाउने बजाउने त्यो लाटो जुग थियो।
तपाईँ गाउन सिपालु हुनुहुन्थ्यो कि बजाउन?
नाच्नेमा नाच्नेमा हजुर, नाच्नेमा हजुर।
नाच्नेमा? मरक मरक नाच्ने है। पुराना पुराना कुराहरू अहिले तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब नाति नातिना पलाती
पलाती पहिलेबाटको त खलाती सलाती देखाएको छु। मेरो बाबाले भन्छ सलाती देखाएपछि मरिन्छ बाबु, अब भन्ने हो कि अब भन्ने डरले सलाती आउँछ हौ, पलातीको सलाती आउँछ अब भन्दाखेरि अब ऊ आउने बेला बसमा चढेर हिँडिहालेँ म यता, मरिन्छ कि भन्ने डरले।
नमोरिन्छ कि भनेर। नमोरिँदो रहेछ है,
हजुर।
मरिँदो रहेछ त रहेनछ। नाति पलाती सलाती, अनि त्यसपछि के खलाती?
सलाती खलाती छैन देखेँ,
खलाती त छैन, सलातीसम्म देख्नुभयो। कस्तो छ त नि सलाती, कहाँ छ अहिले?
त्यसले पाखा रहेछन्।
कति छोराछोरी त नि हजुरका?
मेरो 4 भाइ मरे, 5 भाइ छन्, 9 भाइ छोरा हुन्। 5 बहिनीमा 3 बहिनी मरे, 2 बहिनी छन्।
जन्मेका चाहिँ 9 भाइ छोरा, 5 बहिनी छोरी, 9 10 11 12 13 14, एक दर्जन भन्दा पनि बढी,
हजुर। छोरी 14वटा। हजुर, त्यही रहेछ। हजुर
त्यति धेरै जन्मिए है।
हजुर।
92 वर्षको उमेरमा पनि ठम ठम हिँडेर 4-5 घन्टाको बाटो तय गरेर आफ्ना छोरा छोरी नाति नातिना भेट्न पुग्नुहुन्छ धनबहादुर सिरपाली बुबा। अनि 90 र 2 92 वर्षको मान्छे यहाँबाट हिँडेर घान्द्रुक पुग्न सक्नुहुन्छ?
हिँडेको थियो हजुर।
गाह्रो हुँदैन बा?
हुन्न हजुर।
अनि यत्रो बल कसरी आएको त नि यो उमेरमा पनि हजुरलाई?
हजुर, आमाको, मेरो आमाको टाँठो, मेरो बाउको हात बलियो भएर हिँडेको हजुर, त्यही हो।
हो। र उहाँलाई चाहिँ सकेसम्म सवारी साधन गाडीमा चढ्न नपाए हुँदो हो भन्ने लाग्छ। गाडी चढ्न खासै मन लाग्दैन बा?
कुरा सुन्दाखेरि यति खसे फलाना ठाउँमा यति खसे उति खसे भन्दाखेरि त ओहो यो खस्नेमा त नै।
समाचारहरूमा दिनानुदिन रूपमा सवारी दुर्घटना भएर मान्छेहरू बितेको कुरा सुन्दाखेरि उहाँलाई डर लाग्छ, गाडी चढ्दाखेरि कतै दुर्घटनामा परिन्छ कि भनेर। त्यसैले सकेसम्म नजिकै भएको ठाउँमा चाहिँ हिँडेरै जाने गर्नुभएको छ।
मेरो ठुलो छोरा अब बसमा चढेर टेक्सीमा चढेर हिँड्छन्, म यहीँ खुट्टाले हिँडेर यहाँ आइपुग्छु।
बस चढ्न मन लाग्दैन?
लाग्दैन हजुर।
चढ्न त चढ्नुभयो होला नि।
चढ्छु त पखारा जान चढ्छु, ठुल्ठुलो अब हुनेमा चढ्छु, त्यही हो हजुर।
बसमा चढ्दा नि डर चाहिँ लाग्छ।
डर लाग्छ हजुर, भोलि मर्दाखेरि के डर्ने पऱ्यो भने के के हजुर, त्यही हो।
उहाँसँग चाहिँ हामीले पहिलाको जमाना कस्तो थियो, अहिले फेरिएर कस्तो भयो, पहिलाको जनजीवन उहाँहरूको कसरी बित्थ्यो र अहिलेका दिनहरू कस्ता छन् भनेर गफगाफ गर्ने तयारी गरिराखेका छौँ।
अब ऊ बेला के थियो भन्दाखेरि मोरपाटी चामल खाइयो पाथी।
एक मोर पाथी।
अहिले त अब बढ्दै बढ्दै गयो, धनै बढ्यो, जुगै बढ्यो, के त्यही हजुर।
के के भयो, के के भयो,
तेरो गोत्रो अलमल जस्तो
अलमल लाग्छ है।
हजुर।
उहाँको यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि कृपया धेरै सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 1 को भुका देउराली नमुना गाउँमा छौँ। पैसा कमाउन इन्डियातिर बाहिर कतै जानुभयो जानुभएन?
गइनँ हजुर, गइनँ हजुर। पहिला गएको, पहिला जाँदाखेरि फर्काइ लिइदिएँ के अरे।
कहाँ जानुभएको थियो नि?
इन्डिया लाहोरमा जाने भनेर सिसा गोली खान्छस् भनेर फर्काइ लिइदिएँ के अरे।
गएको भए लाहोरी भइन्थ्यो है।
हुने त्यसो कर्म।
कसले फर्काइदियो त नि तपाईँलाई?
मगर र छन्त्यालले सिसा गोली खान्छस् भयो यार छोरा भयो जानुहुन्न भनेर फर्काइदिने।
के भनेर फर्कायो नि?
उनको झोला बोकी आएँ, दुई फेर गएँ, दुई फेर लाहोरीले झोला बोकेर आएँ, धिकारै हो भने छोडेँ नि। अब भर्या थिइनँ के थिइनँ।
उहाँसँग हामी उहाँको पुराना दिनका कुराहरू र अहिले फेरिएको जनजीवनको बारेमा गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल बुवा नमस्कार।
ल नमस्कार हजुर।
कति वर्ष पुग्नुभयो बुवा?
92 हजुर, 92मा हजुर।
92 पुग्नुभयो। हिन्डुल गर्न सक्नुहुन्छ?
हजुर।
के के काम गर्नुहुन्छ त नि?
डोको बुन्छु, कहिले छोरीहरू घरमा जान्छु, कहिले नातिनीहरू घरमा, कहिले ओल्तिर पल्तिर हुन्छु, त्यही हजुर, घुम्छु
घुमिराख्नुहुन्छ? ओहो, अहिलेका बजारका मान्छे यति लामो उमेरसम्म बाँचेर यसरी फुर्ती फार्ती घरको काम गर्ने, हिँडेर यहाँबाट घान्द्रुक पुग्ने त्यस्तो गर्दैनन् के अरे बा? तपाईँमा त जोस जाँगर गजबको रहेछ।
हजुर।
बैंसमा कस्तो हुनुहुन्थ्यो झन्? गाउने बजाउने नाच्ने गर्नुहुन्थ्यो?
ए त्यो त थियो, त्यो त खतरा थियो नि, गाउने बजाउने त्यो लाटो जुग थियो, लाटो जुग पनि थियो, उसो आए पनि कालको जुग पनि थियो हजुर। त्यही हो। गाउने मजा टाउमा त छोडेँ नि म, हिँड्ने साइकल छोडेर एक्लै हिँडेँ नि, आफ्नो नजाने
तपाईँ गाउन सिपालु हुनुहुन्थ्यो कि बजाउन नाच्नेमा?
नाच्नेमा, नाच्नेमा हजुर, नाच्नेमा हजुर।
मरक मरक नाच्ने है? कस्ता हुन्थे बा ती दिनहरू सुनाउनु न हामीलाई। अब हामीले चाहेर नि त्यस्ता दिनहरू देख्न पाइँदैन, तपाईँहरूले भनेरै थाहा हुने हामीलाई।
अन्त नाच्थेँ के अरे। आजकल त अब दिन उमेरै गएछ, अब त्यही हो।
कहाँ कहाँ जानुहुन्थ्यो नाच्न? तरुनीहरू हुन्थ्यो होला नि मस्त,
यो ऊ बेलाको त तन्द्रीले सेतो लुगा हल्लाउँथ्यो कि धारामा, कि केटीहरूले रातो कर्बो यो धारामा हल्लाउँथे, त्यहाँबाट बेलुका भेट हुन्थ्यो।
त्यस्तो हुन्थ्यो। ओहो, तपाईँ चाहिँ सेतो कपडा हल्लाउनु पर्नुहुन्थ्यो।
हेर
झाँक्री पनि हो कि झाँक्री? ए, अनि कताका हुन्थ्यो त नि त्यो रातो कपडा हल्लाउने तरुनीहरू चाहिँ?
अलि टाढै हिँड्ने जाने, आगो सिटा बालेर जाने हो, लाइट थिएन। गैँठामा आगो सल्कायो, गोबरमा यत्रो डल्ला हुन्छ भाङ्रा गोबर डल्ला यहाँ हाल्यो, आगो सल्काउने, जहाँ मर्छ आगो सल्काएर हिँड्ने हजुर।
बाटोमा अनि पुग्ने हल्लाएको ठाउँ
पुग्ने वहाँ पुग्यो, त्यहाँबाट 3 दिनसम्म बस्ने नि, बजाउने वहीँ बस्ने, त्यही हो।
गाउने बजाउने। कतिले त गाउँदा गाउँदै बजाउँदा बजाउँदै लिएर नि आउँथे रे।
आउँथे, आउने नि थिए, चोट पनि खान्थे हजुर। सिधाखेरि हिँडेपछि चोट खान्नन्
तपाईँ चोट खाने पनि पर्नुभयो पर्नु भएन
परिन हजुर। म त सिधा थिएँ नि, चोट खाने साथीहरूले पनि खायो नि चोट हजुर।
है? कसले खाएको थियो भनिदिनु न हामीलाई। कहाँ हो त्यस्तो भएको?
उहाँ हो
को को जानुभएको थियो?
हामीहरू अब भनौँ बिस्टी हो नि, बिस्टी हो। आकाश मगर, अब मगरको गाउँमा हो, छन्त्यालो केटाहरूसित मगरमा गयौँ। आएकासित के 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 रहेछ, उनको ठेला हान्दाखेरिको इख रहेछ, इख रहेछ, त्यहाँबाट झ्याम्मै कन्नापछिबाट हाने, यहीँमै यस्तै गरी हाने। ए नहान्नुहोस् हजुर अँ भने झ्याम्मा हाने। किन हान्छ भने, तर हिजो आजको त चेलीबेटीहरू जिउ जगाउने छैन। ऊ बेलाको चेलीबेटीहरूको ले कर्मु ठान ठान कर्मुले थपक्क ढाक्थे। आजकल चाहिँ डर सुरु लागेको छ, त्यस्तै त्यस्तै लडाइँ हिजो आज पर्ने हो भने खुसुरु खुसुरु मार्छन्।
त्यस्तो हुन्थ्यो है पहिला। लेकमा बस्नुभयो, भैँसी पाल्नुभयो, भैँसीको दुध खानुभयो, घिउ खानुभयो।
खाएको हजुर।
आजभोलि के छ खानकी?
खाने कि त के अब नानीहरूले छोरा बुहारीहरूले पुऱ्याइदिए भात यति दिएका छन् के अरे, खान्छु बुहारीहरूले खाने कि त्यो।
दुख बिमार के छ?
यो फेरि हेल्पर्सको दबाईले पखरा पुऱ्यायो नि हजुर, वा फेरि दबाईले पखरा पुऱ्यायो हजुर। एउटा दबाई सानो प्रकार दबाई यत्रो चाहिँ प्लास्टिकमा हो, त्यो दबाई खाएँ, खाँदै गएँ। दमौली पुगेँ, दमौलीबाट फेरि फर्किएर आएँ। ठुलो दबाई खान्छु भन्दा त धेरै त खाइनँ हौ, यति हजुर, यति यो अलिअलि योभन्दा यत्रो फक्कै खाएको त 10 बजीसम्म टिभी हेरेँ, आएर दबाई खान्छु भन्ने बेलामा दबाई खाँदाखेरि ए बाबु खाटो खुट्टा आकाशतिर मलाई भुइँतिर पार्यो हजुर।
दबाईले के दबाई दिएछन् त्यस्तो?
यो फेरि दबाई आउँछ नि यो हजुर, पार्यो।
फिरीको दबाई।
लौ मलाई गरिदियो भने यो घरको नानीहरूलाई नि सुनिनन्। मेरो जेठ नातिनीले पल्लो कोठामा सुनेर बोलाएर पखरा पुऱ्याए, पखरा पुऱ्याएर बल्ल दुईवटा तब्ला त यहाँ पाखरामा दुईवटा पखरा झुन्डाएको देख्थेँ। अब मैले माथि सुई हालेपछि बल्ल दबाई दिएँ, खुवाएँ र त्यहाँबाट छोडेँ हजुर।
त्यसपछि औषधि खानु पऱ्यो है छैन?
औषधि खान्न हजुर,
अब डर लाग्छ औषधि खान।
डर डर हजुर। यो कान्छी छोरीको घर घान्द्रुक छ, ठुलो छोरीको घर लैसीबत छ
घान्द्रुक हिँडेरै जानुहुन्छ?
हजुर।
यहाँबाट कति घन्टा लाग्छ बुवा हजुरलाई घान्द्रुक जान?
पहिले त लाग्थ्यो, अहिले त बिहान हिँडेको बेलुका पुग्छु हजुर, सकिनँ। यो उकालो छ, यो उकालो
अनि 90 र 2 92 वर्षको मान्छे यहाँबाट हिँडेर घान्द्रुक पुग्न सक्नुहुन्छ?
हिँडेको थियो हजुर,
गाह्रो हुँदैन बा?
हुन्न हजुर।
अनि यत्रो बल कसरी आएको त नि यो उमेरमा पनि हजुरलाई?
हजुर आमाको, मेरो आमाको दुध तातो, मेरो बाउको हात बलियो भएर हिँडेको हजुर, त्यही हो।
हो, बा आमाको याद आउँछ?
आउँछ।
ए, कति छोराछोरी त नि हजुरका?
मेरो 4 भाइ मरे, 5 भाइ छन्, 9 भाइ छोरा हुन्। 5 बहिनीमा 3 बहिनी मरे, 2 बहिनी छन्
जन्मेका चाहिँ 9 भाइ छोरा, 5 बहिनी छोरी, 9 10 11 12 13 14, एक दर्जन भन्दा पनि बढी।
हजुर। छोरी 14वटा हजुर, त्यही रहेछ हजुर।
त्यति धेरै जन्मिए है।
हजुर
आजभोलि त धेरैमा दुईटा पाउने भन्छन् बा, तपाईँहरूको बेलामा किन चाहिँ त्यति धेरै पाउनु भएको?
होइन हजुर, दुखियासो कर्म के थिएन ऊ थिएन, त्यही हो हजुर। हिजो आज त अब सुखी जुग आयो, ऊ बेला दुखी जुग थियो।
ऊ बेला के के हुन्थ्यो र दुखी जुग थियो, अहिले के के भएको छ र सुखी जुग आयो जस्तो लाग्छ बुवा हजुरलाई?
अब ऊ बेला के थियो भन्दाखेरि मोरपाटी चामल खाइयो पाथी, थाहा गएर मोरपाटी नुन लियौँ, बटुली गएर मोरढानी तामाङ लियौँ।
एक मोहर पाथी।
हेर्नुहोस् ऊ बेलामा सस्तो थियो।
ऊ बेलामा सस्तो जमाना,
अहिले त्यसै गरियो खाइयो। अब भने 12 वर्ष कोटो बाहुन मनाङ गएर 12 जना गएर 12 वर्ष कोटो खायौँ हामीले
मनाङ गएर
मनाङ गएर। यही के उयो माथि अनिकाल पऱ्यो, असिनाले जाउँ लगिदियो, गयौँ।
मनाङ चढ्नुभयो।
नाइ बट्याले नि बेसाउने गयौँ, ल हाकुम ललास लग भनेर अब भनौँ 1 रुपियाँको मुरी भेटेर आयौँ। त्यो थियो हजुर। अहिले त अब बढ्दै बढ्दै गयो, धनै बढ्यो, जुगै बढ्यो, के त्यही हजुर।
के के भयो, के के भयो?
तेरो गोत्रो अलमल जस्तो
अलमल लाग्छ है।
हजुर।
कस्तो जमाना थियो,
पहिलाको जमाना अब थियो नि, सिधै थियो। तर राणा शासन कचप्या थियौँ के अरे, अहिले अलिकति बाटो हो, उही बाटोलै छ, त्यही हो।
राणा शासनको नि याद आउँछ।
ए च्यापै बाटे
14वटा छोरछोरी अनि बुढी कतिवटा?
एउटै हो, एउटै हो।
एउटैबाट हो। पहिलाका बाजे बुवाहरूले त थुप्रै बिहा गर्थे रे।
मेरो बाउले 45 वर्षमा बिहा गरेर 45 वर्षमा दाइ मऱ्यो, आमा मऱ्यो, पहिलाको आमा मरे। पहिला आमा मर्दाखेरि 45 वर्षमा दाइको भयो, दाइले अब जान गयो, दाइको हेर्छु भन्दाखेरि एउटा नातिनी, दुईवटा नातिनी, एउटा छोरा नाति पाएर 45 वर्षमा बेलुका यो हैजा भन्ने के हो भन्ने व्यथा 3 दिनमा फ्याट्टै बन गयो, बन गयो। बन जाँदाखेरि अब मरे। मर्दाखेरि जाँदा भयो, अब यो बिहा गर्दिनँ मैले, मेरो बाले बिहा गर्दिनँ, यति नानी मुख हेर्छु, नाति मुख हेर्छु भन्दाखेरि शत्रु को हो भने आफ्नै कान्छा भाइ, मेरो बाउको कान्छा भाइ, कान्छा बाउले आइत त मैले त मर्दाखेरि कपाल खुर्किने छोरालाई हो गाली, के ठुलो हुन्छ, मेरो त 4 भाइ छोरा छन् अब भने कान्छा बाउले बालाई।
तपाईँको काका कान्छा बाउ, तपाईँको बालाई,
अब 45 वर्ष दाइ मर्ने, दाइ मरेको गर्दाखेरि कान्छा बाउले त्यसो भन्दाखेरि ए लौट्नु भने मेरो आमालाई लिए बिहा गरे। अब पहिले आमा त मरे नि, पछि आमालाई लिएर बिहा गरे। फेरि भाउजू त अब भने हिँडेर देउरसितै हिँडिछ गइछ, ठिकै छ भनेर म जन्मेँ। दुई दाइको छोरा र म अब दुई उसले मैले दिनको जेठो म, सानो दिनको सानोको जेठो म, दिनको जेठो ऊ
भतिजो तपाईँभन्दा जेठो।
जेठो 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 तिनीहरू लिएर स्वास्नी लिएर ऊ उता खेपाङ माइत गएर उतै बस्यो, म यता आएँ। यता मेरो घर यतै यतै भयो।
तपाईँको कान्छा बाउले चाहिँ कतिवटा बिहा गरेका रे?
मेरो कान्छा बाबुले 22 वटा झाँक्री मान्छे मौनी हुने ठ्याक्कै मेरो आँखाले देख्ने 22 वटा ट्याम्म 22 वटा स्वास्नी
बिहा गरेका 22वटा। एउटै घरमा राख्थे?
लियो जान्छन्, लियो जान्छन्,
ए, एउटा ल्यायो अर्को गइसकेको हुन्छ।
लियो हाय जान्ने। त्यहाँबाट त्यो मैले त्यो 22 वटा लिएर त लियो हजुर। पहिले जेठीपट्टिको स्वास्नीतिरको एउटा छोरा छ, कान्छीपट्टिको स्वास्नीतिरको बम्मे पनि मऱ्यो, काठमाडौँ मऱ्यो, गोर्खा पनि उहाँ मुरीमा मऱ्यो, देउकठाखेरि मऱ्यो। अहिले अब तैँले चाहिँ एउटा छोरा भन्ने के भन्ने जग्गामा यीमा गएको छ। अहिले 19 वर्ष भयो वहीँ छ, वहीँ स्वास्नीले बसेको छ।
22वटा बिहा गरे नि छोरा चाहिँ एउटा बाँकी छ, नाति।
नाति नाति एउटा मात्रै, त्यो पनि घर आएको छैन वहीँ। यी के भनेको नि मैले बुढो भुलेँ त्यो नाम।
तपाईँको कान्छा बा त त्यसो भए त झिल्के हुनुहुँदो रहेछ है।
हुने भयो नि, तर पाप हो नि सर,
पाप हो, तपाईँलाई पाप हो लाग्छ।
पाप हो।
त्यति धेरै बिहा गर्नु हुँदैन थियो
हेर त्यही हो।
होइन त नि? तपाईँहरू यहाँ कहाँबाट आउनुभएको त नि यो ठाउँमा?
यो ठाउँ मलमबारबाट
त्यो भनेको कुन जिल्ला हो बुवा?
म्याग्दी, पहिले म्याग्दी नै हो।
है?
पहिले म्याग्दी अब बागलुङ हो कि बागलुङ पहिला जिल्ला र मैले थाहा पाउँदै अब भनौँ यो घान्द्रुक पनि उहाँ हो। अहिले घान्द्रुक फाट्दै गयो कहाँ पाखरा। यहाँ हाम्रो भुको पनि यहाँ कुसुममा आयो। अहिले बागलुङको पनि म्याग्दी गयो कि
ए
बिनी सरेका छन्। पहिले जिल्ला त बागलुङै हो नि, पाल्पा बागलुङ थियो।
कसरी आइपुग्नु भयो त नि यहाँ? कति वर्ष पहिला आउनुभएको?
पहिले अब ती चितवन जाने भनेर आएको, ती बाहुनले अब 12 महिना मौरी रस घालिदिएर तेरो भाउजू लाने हो अब भन्यो। नानी भए ऊ लग्यो कि नानी बेचे है। तल बिन माथिबाट झरे बिनी झरे, मेरो जानले त गए यो त हुरै बस्छ, म पनि जान्छु, त गए म पनि जान्छु भन्यो। अब नानी जेठो छोरा जेठो छोरी, ऊ त्यो माइलो छोरा त काखामा थियो, ऊ सानो छोरा काखामा थियो। जान्छु अब भनेर आयौँ। आएर मल्लाजाबाट छिरेर सहदराबाट छिरेर यहीँ मेरो चितवन यहीँ भयो। हजुर,
चितवन जाने भनेर हिँडेको, यहीँ बसियो।
हिँडेको यहीँ भयो, यहीँ बसियो।
त्यसपछि जानुभयो जानुभएन चितवन?
गएन, गएको छैन हजुर, गएको छैन।
अहिलेसम्म जानुभयो छैन?
मेरो चितवनको त मेरो कान्छा बाबुले भने क्या मगर हुन्, 6वटा नानी लगेर गएको, 3वटा नानीहरूले सुतेकैमा खाइदिने रे लामकिराले।
चितवनमा सर्पले टोक्ने?
हजुर, सर्पले। र ऐ भाइ छोरा 3 दिनको बासी दियो हाम्रो खिर चितवनको भात भए पनि गुड साराभरि हो अब भन्थ्यो क्या ल्याउँथ्यो कुनामा गएकोले।
ए गएकाले।
त्यहाँबाट गएको छैन, चितवन यस्तो छ उस्तो छ भने मैले गएको छैन हजुर।
तपाईँ यहाँ आएर बस्नुभयो, छोराछोरी सबै यहीँ हुर्काउनु भयो।
हजुर, यहीँ हुर्काएँ हजुर।
अहिले कति घर छन् तपाईँको सन्तान यहाँ?
यहाँ त छन् 5 भाइ छन् कि अरे, 5 भाइको छन्। एउटा छोरा थाइलो छोरा तल के भन्ने गएको छ, हुँदै गएको छ काम दमौली। अरू 5 घर छन्। जम्मै हिसाब गर्ने हो भने त 5 भाइ धेरै छन्, 4वटा 5वटा बुहारी छन् हजुर, थुप्रै छन्।
थुप्रै छन्। कता कता छ त नि घर? छोरा बुहारी नातिको?
नातिको घर माथिको हो, थाइलो छोरा ऊ ठुलो कान्छा घर मुनितिर, बाउछोरा घर 2 घर 3 घर 4 घर 5 6 घर छन्
6 घर बनाउनु भयो, सबै वरिपरि नै छन्।
हजुर, वरिपरि छन्।
अब नाति नातिना पलाती
पलाती पहिलेबाटको त खलाटी सलाटी देखाएको छु। सलाटी देखेर उहाँ पखारामा त्यो बसले हानेर मानेको घरमा गएको। मेरो बाबाले भन्छ सलाटी देखाएपछि मरिन्छ बाबु अब भन्ने हो कि अब भन्ने डरले सलाटी आउँछ हौ, पलाटीको सलाटी आउँछ भन्दाखेरि अब ऊ आउने बेला बसमा चढेर हिँडिहालेँ म यता, मरिन्छ कि भन्ने डरले।
नमोरिन्छ कि भनेर? नमोरिँदो रहेछ है,
हजुर,
मरिँदो रहेछ त रहेनछ। नाति पलाती सलाती, अनि त्यसपछि के खलाती?
सलाटी खलाटी छैनन् देखेँ,
खलाती त छैन, सलातीसम्म देख्नुभयो। कस्तो छ त नि सलाती, कहाँ छ अहिले?
त्यसले पाखरै छन् हजुर।
हो? ए चाडबाडमा तपाईँलाई भेट्न आउँछन् होला यहाँ? कति जम्मा हुन्छन्?
आउँछन् आउँछन्, कोही उनीहरूको आउन्नन् के अरे, उछारो छैन कि उनको आए माने खोटिने हो के अरे, नआए के गर्ने
अट्छन् त आँगनमा
हुन्छ हजुर। आँगन त मेरै यहीँ भयो भने ढाक्छन् हजुर।
है। ए अब यहाँ आएर बस्नुभयो तपाईँ, यहाँ आउँदाखेरि यो ठाउँ कस्तो थियो?
यो ठाउँ त पहिले अब यो ठाउँ त रातै थियो, अहिले बुटाले त ढेप्दै आयो हजुर।
हो?
हजुर।
अनि के के गर्नुहुन्थ्यो यहाँ पहिला तपाईँले आएर?
के भने ऊ जोड्ने हलो जोड्ने हो हजुर।
के के पाल्नुहुन्थ्यो?
के भैँसी गाई पाले, भैँसी पाले, त्यही हो।
पैसा कमाउन इन्डियातिर बाहिर कतै जानुभयो जानु भएन?
गइनँ हजुर, गइनँ हजुर, गइनँ, कतै गइनँ हजुर। पहिला गएको, पहिला जाँदाखेरि फर्काइ लिइदिए के अरे।
कहाँ जानुभएको थियो नि?
इन्डिया लाहोरमा जाने भनेर सिसा गोली खान्छस् भनेर फर्काइ लिइदिए के अरे, यहाँबाट छोरा भनेर गइनँ। त्यो पनि बाटो खर्ची पनि दिए, उही लाहोरीले मागेर दिए उहाँ गोरखपुरबाट।
हो?
हजुर।
गएको भए लाहोरी भइन्थ्यो है।
उनी त्यसो कर्म
कसले फर्काइदियो हो त नि तपाईँलाई?
मगर र छन्त्यालले सिसा गोली खान्छस् भयो यहाँबाट छोरा भयो जानुहुन्न भनेर फर्काइदिने।
के भनेर फर्कायो नि?
उनको झोला बोकी आएँ, दुई फेर गएँ, दुई फेर लाहुरेले झोला बोकेर आएँ, ढिकारै हो भने छोडेँ नि। अब भर्या थिइनँ के थिइनँ।
झोला बोकाउने मात्रै काम भयो।
हजुर।
पहिला कति कति हुन्थे भैँसी गाई बाख्रा? गोठा लिएर जानुहुन्थ्यो कि जानुहुन्थेन?
भैँसी त गाई 22 वटा थियो, भैँसी 12 वटा थियो वनमा हो।
कता कता लिएर जानुहुन्थ्यो?
उही हिमालको लेखमा।
हो?
हजुर।
कस्तो हुन्थ्यो बा हिमालको लेकतिरको बसोबास, जनजीवन कसरी बस्नुहुन्थ्यो तपाईँहरू?
छ नि हामी त्यही जङ्गलै हो हजुर। ऊ डिँगा भैँसीलाई ऊ गर्ने, ऊ हाम्रो यहाँ बसेको छ भने हाम्रो पनि यहाँ छ नि वन। यो वन त अलि निम्सारो छ, उहाँको वन त सम्म छ।
लेकको
हजुर, उहाँ धौलागढको जराको वनसम्म छ, हुरो भिर छ, गाउँतिर भिर छ, माथि गएपछि सम्म छ।
त्यहीँ भैँसी पाल्ने अनि बर्खामा माथि नै बस्ने।
हजुर, माथि नै हिउँरो हुरो छ नि बर्खा गयो हुँ।
अब अहिले त छोडिदिनु भयो।
अहिले छोड्यो नि हजुर।
कति भयो बुवा छोड्नु भएको? गोठो जान छोड्नु भएको कति भयो?
हजुर।
गोठो जान छोड्नु भएको कति भयो?
ए अब त उहाँ त गएको छैन बाबु, अब छोरे राजा, अब यहीँ आएँ, 10-12 वटा भैँसी यहीँ पालेँ, 12 16-17 वटा गाई यहीँ बनाएँ। अहिले सक्दिनँ हजुर।
अहिले अब डोको बुन्ने,
डोको किन बस्ने भन्दाखेरि आफ्नो हात किन उ गर्ने अब भनेर डोको चुया काट्ने, डोको बुन्ने हजुर।
आँखा देख्नुहुन्छ, कान पनि राम्रै सुन्नुभयो होइन त नि?
देख्छु हजुर, सुन्छु हजुर। हजुर।
गाडी चढ्न खासै मन लाग्दैन बा?
कुरा सुन्दाखेरि यति खसे फल्ना ठाउँमा यति खसे उति खसे भन्दाखेरि त ओहो यो खस्नेमा त नाइ
चढ्ने होइन,
भनेर आफै जान्छु, तल नयाँपुल जान्छु, टाउन नयाँपुलबाट। मेरो ठुलो छोरा अब बसमा चढेर टेक्सीमा चढेर हिँड्छन्, म यहीँ खुट्टाले हिँडेर यहाँ आइपुग्छु।
बस चढ्न मन लाग्दैन।
लाग्दैन हजुर।
चढ्न त चढ्नुभयो होला नि।
चढ्नु त पखारा जान चढ्छु, ठुल्ठुलो अब हुनेमा चढ्छु, त्यही हो हजुर।
बसमा चढ्दा नि डर चाहिँ लाग्छ।
डर लाग्छ हजुर, भोलि मर्दाखेरि के डर्ने पऱ्यो भने के हो के हजुर, त्यही हो। ए
ल त नि बा, हामीसँग गफ गरिदिनु भयो, पुराना पुराना कुरा गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, त्यही हो हजुर।
नमस्कार बुवा।
ल ल नमस्कार हजुर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले 92 वर्षीय एकजना बुबा धनबहादुर सिरपालीसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँको जीवनशैली, उहाँसँग गरिएको कुराकानी, 92 वर्षको उमेरमा उहाँको यो फुर्ती तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि चाहिँ नेपालचित्र.कमको युट्युब च्यानल नेपाल चित्रलाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 1 को भुक गाउँबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ।
यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।